खासै आज यो हाम्रो कहाँसम्मको यात्रा हाम्रो हकिङ हिल्स होइन, हकिङ हिल्ससम्मको हाम्रो यात्रा नेपथ्य ब्यान्ड पछाडि हुनुहुन्छ, उहाँहरूसँग एउटा रमाइलो पल आज हामी सेयर गर्नेछौँ। र के छ त यार?
एकदम दामी दाइ,
एक्सपेक्टेसन के छ तिम्रो?
एकदम हाई छ, सबै रेडी भइसक्यो हाम्रो होइन इभेन्टको लागि।
कन्सर्टलाई लिएर एक्सपेक्टेसन के छ? ल बहिनीहरूको के छ?
एकदम ठिक।
Lal bro,
Everything is good. We're ready to roll. Going on a hike right now.
एकदम टायर्ड होला नि? मजाको टिममा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। मजाको टिममा चाहिँ आज हामी नेपथ्यको कन्सर्टको एउटा रमाइलो माहौल बिचमा नेपथ्य ब्यान्डसँगको घुमघाममा छौँ र यतिबेला हामी हकिङ हिल्समा आइसकेका छौँ र हकिङ हिल्समा अब एकछिन हामी यहाँ रमाइलो गर्नेछौँ, रमझम गर्नेछौँ, एकछिन हिँडडुल गर्नेछौँ। त्यो बिचको रमाइलो तपाईँहरू समक्ष हामी प्रस्तुत गर्ने छौँ र हाम्रो टिम यहाँ आइसकेको छ। ए so what's going on guys, के छ?
हेलो, नमस्कार।
एकदमै ठिक छ। हामी के हाइकिङ
हामी के अरे, हामी
हरियाली,
पैदल के हो?
हामी जङ्गलमा पैदल यात्रा जान लागेको।
पैदल यात्रा, पैदल यात्रा, यात्रीको कथा हो। दाइ नमस्कार, आराम हुनुहुन्छ दाइ? सन्चै दाइ? Nature lover back to nature होइन दाइ? प्रकृति प्रेम त खुबै छ नि त तपाईँको।
प्रकृति जति संसारमा अरू केही चिज छ?
तपाईँलाई हिँड्दाको मजा अनि तपाईँ अलिकति थोरै भनिदिनु न।
हिँडेपछि थाहा हुन्छ होइन।
होइन, यो खासै ब्याग पनि भयो कि हेभी, त्यही भएर गऱ्यौँ गऱ्यौँ बस्छ।
फरक यति हो कि हामीले चाहिँ हाम्रो पहाड चाहिँ नयाँ पहाड हो, हाम्रो जियोलोजी पनि जियोग्राफी, त्यही भएर हाम्रो सबै मनसुनले वासआउट गर्छ नि त, बिगार्छ। यहाँको एकपल्ट बनायो संरचना गरिदियो।
अब चाहिँ यहाँ एकदम अँध्यारो छ नि।
ल है, म त एकदम
हामी यहाँ छौँ नि,
लोवर फल्स बाहिर बाहिर लान्छ ल।
लोवर फल्स भनेको हामी
हामी त यहाँ पो छौँ। तल जाउँ,
त्यो ब्याक लुप गयो भने त
तल ब्याग फेरि यहाँ आउनुपर्छ होला।
त्यो ओल्ड मेन्स केभ गएर इनकेस त्यहाँ फर्किनु नपऱ्यो भने यताबाट फर्केर योबाट गयो भइहाल्यो नि त, पछि यो बाटो पर्दैन होला भनेर।
लोवर फल विस्परिङ केभ। जाऊ जाऊ जाऊ, तल गएर जाऊ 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 जाऊ, तल जाऊ, तल जाऊ त।
पछि यतैबाट आउनु। होइन, यति हेरेर यो बाटो जाउँ भनेर।
अनि यो बाटो त फेरि उतै माथि जान्छ, फेरि तल झर्नु पऱ्यो नि फेरि।
तल झर्नु त पाइहाल्छ, दिँदैन?
तल झरेर यता आउने बाटो छ नि।
यहाँसम्म जान मिल्छ, यहाँसम्म गएर फर्किँदा मिल्छ, मिल्छ मिल्छ।
यहाँसम्म गएर फर्किनु मिल्दैन भनेको,
यो बाटो जाने नि फेरि फर्किने बाटो हो नि त यो।
होइन, रिटर्न आउन मिल्छ फेरि।
मिल्नु त मिलिहाल्छ नि,
तर पछि यो बाटो पर्छ फर्किँदाखेरि।
पछि त यो बाटो त उता छैन जस्तो लाग्छ। यो बाटो चाहिँ फर्केर यो बाटो छ होइन।
फर्केर यतै आएर यहाँबाट यहीँ भन्नु।
होइन, एकचोटि जाँदा हुन्छ।
नेचर डिस्टर्ब गर्नु न। त्यो ठुलो झर्ना त उता होइन।
झन् पुगेर माथि यहाँसम्म आएको बेलामा फेरि ओल्ड म्यान्स केभसम्म आएर ओल्ड म्यान्स केभै गर्ने बुढो मान्छे।
त्यो त तिमीले बोक। पानी नहोस्।
नेपालको त उनी हिँडेछ नेपालको के अहिले गएर चाहिँ यसो डाँडा
पसिनै पसिना भयो त। दाइ
दाइसँग हिँड्दाखेरि चाहिँ गलिन्छु।
पसिनै पसिना भयो यार।
यो हिँड्दाखेरिको रमाइलो के हो भन्दाखेरि नि भाइ, यो चाहिँ एक किसिमको ध्यान हो, यो मेडिटेसन हो कि। हिँड्दाखेरि कस्तो हुन्छ भन्दा आफ्नो सुरमा हुन्छ, एकहोरो सुनसान छ, केहीको आवाज छैन, अनि आफू एक किसिमको मनोवाद गर्दै हिँड्न पाइन्छ कि प्रकृतिसँग।
काठमाडौँको सडकमा हिँड्दा यो मजा कहाँ पाइन्छ होला र नि, जङ्गल बिचमा हिँड्दाको मजा।
यो मजा चाहिँ कोलम्बसको सहरमा पनि पाउँदैन। गरेको हुनाले त्यस्तो भएको।
अनि त्यसपछि जुका त 30-35वटा हुन्थ्यो होला जिउमा, टिपिओ त्योभन्दा बेसी चढिहाल्छ, बरु हिँडेको छ हिँडेको छ आफै झर्छ भनेर।
जुकाहरू पनि लाग्यो खुट्टामा।
अनि त्यसपछि हिँडेपछि राति चाहिँ म अब फर्किनु पर्ने जस्तो भयो, टेक्नु नसकेर।
ए अँ, शून्य होला खुट्टा नि।
त्यहाँबाट नजिकै एउटा भदौरे के भन्ने ठाउँ थियो, त्यहाँ चाहिँ गाडी त्यहाँसम्म आउँछ भनेपछि कि त्यहाँबाट फर्क। अनि अमृत दाइले चाहिँ मलाई, भाइ तिमी आज हिँड्यौ भने चाहिँ सधैँ हिँड्यौ, फर्क्यौ भने चाहिँ तिमी हिँड्न सक्दैनौ, तिम्रो इच्छा भाइ, अब माथि पञ्चासे भन्ज्याङ जाने हो त्यहाँसम्म भनेर।
सकेन है।
राति यो झमझम पानी परेको छ है, त्यहाँदेखि बाथरुमसम्म जानलाई पनि गाह्रो छ। अब बाथरुम राति चितुवा आउँछ भन्छ होइन, राति चितुवा आउँछ भन्छ, झमझम पानी परेको छ, चितुवा आउने हो कि बाथरुम जाँदाखेरि टेकेर दौडेर जानु पनि नसक्ने क्या बाथरुमसम्म। अनि त्यसपछि भोलिपल्ट बिहान चाहिँ उठेर ल म कोसिस गर्छु भनेर हिँड्यो, सकेर लेक आइयो माथि, के लेक के अरे फेवा लेक, पञ्चासे भन्ज्याङ गएर।
दाइले त कति 17 दिन महिना दिनसम्म पनि कन्टिन्यू हिँडेको पनि।
त्यसपछि म एक किसिमले अमृत दाईसँग त धेरै होइन, तर हिँड्न चाहिँ बानी लाग्यो क्या, म हिँड्छु हिँड्न सक्दो रहेछु भन्ने।
थकाइको एउटा लेभल हुन्छ दाइ, त्यो काटिसकेपछि नि थकाइ नै लाग्दैन कि। त्यसपछि चाहिँ
अहिले मलाई दिनभरि हिँडाइदिनु म हिँड्न सक्छु, ढिलो हिँड्नु होला तर हिँड्न चाहिँ सक्छु।
त्यो हिँड्दा हिँड्दा एउटा
खुट्टाहरू पनि त्यो अभ्यस्त हुन्छ होला क्या त्यो कुरामा नि।
लेभल हुन्छ, त्यो लेभल काटेपछि चाहिँ
त्यो भएपछि काठमाडौँमा गाडी चढिन्न, घरबाट हिँडेर आइन्छ, हिँडेर गइन्छ। एउटा हिँडेको भनेको काभ्रेबाट सुरु गरेर लगभग लगभग धनकुटा निस्किनु भयो हिँडेर माथि माथि।
काभ्रेदेखि धनकुटा म कति दिन लाग्यो नि?
हजुर 17 अमृत 17 अमृत दाइ र एकजना गिरीश भन्ने एकजना भाइ पत्रकार भाइ साथीभाइ खाने रुकुमबाट यता बागलुङसम्म
17 दिन।
6-7 दिनको। अनि एउटा पश्चिम त्यो तपाईँको उहरूसँग हिँड्नु भएको थियो नि त है माथि, होइन रुकुमबाट रोपाबाट यता त भयो, माथि त्यो के अरे उहरूसँग के त पोखराको के अरे नाम उसको, काशीसँग, त्यो चाहिँ
डोल्पा डोल्पाबाट दुबईबाट हिँडेर मुक्तिनाथ।
दुनैबाट निस्केर डोल्पाबाट हिँडेर मुक्तिनाथ मानव बस्ती नभएको ठाउँ।
कति दिनको यात्रा त्यो चाहिँ?
त्यो कति दिन पो थियो है? 19 दिन।
19 दिन।
माथिबाट आउँछु म।
डेन्जर छ यार यो बाटो पनि, हेट बानी नहुने त लास्टै।
तपाईँ आउनु भएको थिएन?
होइन म आएको थिएँ तर यो यतातिर आएको थिइनँ जस्तो लाग्यो यार ब्रो।
भाइको क्यामेराले काम गर्ने, मेरोले गर्दैन कि। तपाईँलाई बस्नु, तपाईँ 3-4 जना बस्नुहोस् न, म फोटो खिच्छु।
ए
त्यसमा मेरो क्यामेरा म थन्काइदिन्छु, त्यो मेरो फ्ल्यास छैन।
दाइले फोटो पनि खिच्दै हुनुहुन्छ ल। हजुर त फिल्म मेकिङ गर्नुहुन्थ्यो होइन, पढाए त त्यही हो नि हजुरले?
पहिला सङ्गीत त पहिलेदेखि गरेको भयो, फोटोग्राफी पनि गरेको, फिल्म मेकिङ चाहिँ पछि धेरै पछि
दाइ अब हजुरको त्यो स्केच गर्नुहुन्छ, हजुरले पिक्चरहरू बनाउनुहुन्छ, चित्रकला गर्नुहुन्छ भन्ने पनि सुने हो, त्यो चाहिँ बेला बेला गर्नुहुन्छ दाइ अहिले पनि?
जाइसक्यो, एकदमै कम, कहिले कहिले।
यतातिर त चितुवाहरू त हुँदैन है।
मलाई त्यही डर लाग्छ दाइ, यसरी हिँड्दा हिँड्दै चितुवा आयो भने के गर्ने होला नि।
होइन, यसमा छैन, यो
हेट।
हर्सली हिल्समा छैन, भर्जिनियातिर चाहिँ छ।
तर अस्ति आउँदा त यति लामो हिँडे जस्तो लाग्दैन यार, उता अर्कैतिर गएको थियो जस्तो लाग्यो।
ठिकै छ, यता यो 1.5 माइल देखेकै छ।
ल यो चाहिँ अलिक
होस गर्नुपर्ने रहेछ यहाँ त, यस्तो यस्तो छ यहाँ, पानी तल झरियो भने त फेरि।
फ्रेस भइहाल्यो है।
खुट्टा छोटो हुनाले चाहिँ गाह्रो हुन्छ।
300 भयो। त्यहाँबाट सायद हामी फर्केरै आउनुपर्छ या भिजिटर
कति बाँकी?
यही बाटो रहेछ।
सेन्टर, ए यहीँबाट भिजिटर सेन्टर
अब फेरि फर्किनु पऱ्यो र यो बाटो?
सायद।
अर्को बाटो त निक्लिएको थियो त साथ मलाई।
होइन, अलिकति अलिक होइन, रुट चाहिँ फरक छ, रुट फरक छ, हिँड्ने रुट चाहिँ फरक छ, एउटै रुट होइन।
अलि माथि जान्छौँ हामी, यसरी जानु पर्यो।
राइट।
यहाँ विन्टर चाहिँ पर्छ अलिकति पानी।
जम्छ दाइ पुरै।